लघुवित्त पीडितहरूले आफूहरूको माग सम्बोधन नगरेको भन्दै थप संघर्षका कार्यक्रम घोषणा गरेका छन्। सोमबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले देशैभरि आन्दोलन चर्काउने चेतावनी दिएका हुन्। पटक पटक सरकारले पीडितहरूलाई आश्वासन देखाएर पूरा नगरेको उनीहरूको आरोप छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिको केन्द्रीय समिति बैठकले साउन 15 देखि 30 गतेसम्म सबै सम्बन्धित निकायहरूमा भेटघाट गर्ने, भदौ 1 गतेदेखि देशभर वृहत दबावमूलक कार्यक्रमहरू गर्ने, असोज 15 गतेसम्म देशभर जिल्ला भेलाहरू सम्पन्न गर्ने, कार्तिकदेखि लघुवित्त संस्थाहरूका कर्मचारीहरूलाई गाउँ प्रवेशमा रोक लगाउने लगायतका संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिका संयोजक रमेश तामाङले सरकारवाला निकायसँग पटक पटक वार्ता र छलफल हुँदा पनि पीडितको माग सम्बोधन नभएकाले अब सडक संघर्ष थाल्न बाध्य बनेको बताए।
2081 साउन 15 गतेदेखि 30 गतेसम्म सबै सम्बन्धित निकायहरूमा भेटघाट गर्ने, भाद्रदेखि देशभर बृहत कार्यक्रमहरूको आयोजना गर्ने, वित्तीय संस्थाहरूमा रहेका पीडितहरूको कालो सूची र धितो लिलाम फुकुवा गर्नका निम्ति निरन्तर सङ्घर्ष गर्ने कार्यक्रम तयार गरिएको छ। असोज 16 गतेसम्म नेपाल राष्ट्र बैंक, बालुवाटार काठमाडौँ लघुवित्तीय संस्थाहरूको विरुद्धमा दर्ता उजुरीको निष्पक्ष छानबिन नगरे 17 गतेबाट देशभरि पीडितहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने निर्णय गरिएको छ। कार्तिक महिनामा देशभर रहेका नेपाल बैंक शाखा कार्यालय घेराउ गर्ने कार्यक्रम घेराउ गर्ने र लघुवित्तीय संस्थाका कर्मचारीहरूलाई गाउँ प्रवेश निषेध गर्ने कार्यक्रम तयार भएको छ।
नेपालको लघुवित्त क्षेत्रले समग्रमा 3 दशक पार गरेको छ। नेपालको अवस्थामा हेर्दा लघुवित्तमा करिब 28 लाख ऋणी मध्ये 70% ऋण तिर्ने अवस्थामा छैनन्। नेपालका लघुवित्त सञ्चालनका कारण र ऋण तिर्ने अवस्था नभएपछि आत्महत्या गर्ने स्थिति आएको पीडितहरूको गुनासो छ। लघुवित्तबाट पीडितले पटक पटक आन्दोलन गरे पनि न्याय पाउन सकेका छैनन्। उनीहरू जब विरोध प्रदर्शनमा उत्रिन्छन् तब सरकारले माग पूरा गर्ने सहमति गर्छ, तर कार्यान्वयन गर्दैन। व्यवस्थाको यो सिलसिला वर्षौंदेखि चलिरहेको छ। लघुवित्त विरुद्धको आन्दोलनको सुरुवात 2078 माघ 1 गते गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट सुरु भएको थियो। फागुन 1 गतेदेखि चितवनको मुगलिनबाट पैदल यात्रासहित 5 गते काठमाडौँ आई 6-8 गते चक्रपथ परिक्रमा सहित सिफलमा बसेर आन्दोलनलाई निरन्तरता दिएका थिए। बिस्तारै यो आन्दोलन देशव्यापी बन्दै आएको छ, तर पनि पीडितको माग पूरा गर्नेतर्फ सरकार संवेदनशील बन्न सकेको छैन।